यो बाटोको बिचमा यस्तो बाँसको बस्ने पनि कति राम्रो। यहाँ आफै यहीँ स्थानीयले बनाउनु भएको होला है।
ल बहिनी
ल डर भयो जाने कोही
नै उता पुगेपछि जान्छु। पानी नजाने
किन डराएको त?
पानी नभए पनि ढुङ्गा खान त।
हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी स्याङ्जाबाट अब घर फर्किन लागेको नारायणघाट, त्यही भएर अब यो जान लागेको बेलाको भिडियो बनाएको। हजुरआमालाई बाई गरेर अब चाहिँ हामी निस्किन लागेको। हजुरबा चाहिँ माथि नै हुनुहुन्छ, त्यही भएर तल चाहिँ हजुरआमा हुन्छ। हजुरआमालाई बाई गरेर अब निस्केको हामी चाहिँ। यो चाहिँ राति हिँडेको थियौँ त हामी, कति 5 बजेतिर हिँडेको थियौँ, त्यही भएर अँध्यारै छ। अनि ड्याडीले झोला भिर्नु भए, कति गह्रौँको थियो झोला। अँध्यारोमा लाइट बाली बाली बाघ नि आउनु डर हुन्छ क्या त्यो जङ्गलमा त स्याङ्जाको, त्यही भएर लाइट बाली बाली चिच्याइ चिच्याइ हिँडेको थियौँ हामी चाहिँ।
हामी चाहिँ अब तल झर्दैछौँ स्याङ्जाबाट।
स्याङ्जाबाट स्याङ्जा बजार झर्दै हौँ घर जानको लागि।
अनि
आज घर जान लागेको 6 दिनपछि। घरबाट निस्केको त कति 10 दिन पुगिसक्यो।
10 दिन 10
यहाँ स्याङ्जा आएको चाहिँ 5 दिन भयो। आज घर फर्किँदैछौँ। स्याङ्जाको यो उकालो ओह्रालो देखाइदिएन यता कति। ए
यति उकालोबाट हिँड्दा हिँड्दा यहाँ पुग्यो। अब गाडी लाग्ने के हो,
अब गाडी लाग्ने ठाउँमा जान लाग्यो। झोला भिरेको, म त झोलै गाउँको कसैले बोकेको, हालत खराब भएर गर्मी भएर उसो भइसक्यो।
गरुङ्गो भयो। बाबा र अङ्कल उता पुगिसक्नु भयो, बाबा र अङ्कल।
बाबा र अङ्कल त गइसक्नु भयो तल। हामी चाहिँ भिडियो बनाउँदै जाँदै स्याङ्जाको नजारा त मैले कति देखाइसकेँ देखाउन त, त्यही पनि अब आज लास्ट हो नि त स्याङ्जा बसेको।
हामी चाहिँ
अब फेरि पछि कहिले आइन्छ थाहा छैन, त्यही भएर यसो जाँदाखेरि नि बनाउँ न भनेर। अब तपाईँ नै बोल्नु दिदी।
अब गाडी चढेपछि बोलाउँला है।
हस् हस्, अब बिच बिचमा पनि देखाउँला नि।
ल
हामी चाहिँ
उज्यालो भयो, उज्यालो भयो।
उज्यालोमा आइपुग्यौँ।
ओ
झोला चाहिँ ड्याडी र अङ्कललाई दियौँ। अब चाहिँ हामी यहाँ पुलको बाटो कट्न लाग्यौँ कि, त्यही भएर भिडियो बनाउँ भनेर।
राम्रो देखियो।
ऊ ड्याडी आउनुभयो बिचरा झोला बोक्दै। कम त त कति किलो होला, दुइटा गरेर 30 किलो त होला दुइटा झोला गरेर।
30-40 होला हो दादा।
ल नजारा स्याङ्जाको यो चाहिँ हामी कहाँ आइपुग्यौँ ड्याडी?
के अरे हामी
दुई घरे आइपुग्यौँ है स्याङ्जाबाट तल माथिबाट पिपलडाँडीबाट स्याङ्जा के अरे दुई घरेमा आइपुगेँ। यहाँबाट पुल कट्न लामो पुल छ, त्यो कट्न त्यो पनि देखाउँछु म। यो बाटोको बिचमा यस्तो बाँसको बस्ने पनि कति राम्रो। यहाँ आफै यहीँ स्थानीयले बनाउनु भएको होला है। आधी खोला माथिको दुई घरे पुलमा जाँदैछौँ हामी चाहिँ। ल
दिदी डराएको हाल अब भाइरल बनाउनु।
नाइ डराउँदिनँ, जानु तपाईँहरू जानु।
छिटो हिँड त युट्युबे।
ल जा त।
तेरो बनाइदिन्छु त नि हिँड्न।
ए नझार है। हामी चाहिँ दुई घरे पुलबाट हिँड्दैछौँ है। खोला चाहिँ यति छ, गर्मी महिना भएको भए कति ठुलो हुन्थ्यो, अहिले चाहिँ जाडो महिना भएर थोरै छ।
पानी छैन, डरेर नलाग्ने पानी
जान त अगाडि। यो डराउँछ कि झलुङ्गे पुलबाट हिँड्न।
नभन्न त्यस्तो बेजतै हुन्छ।
अनि डराउँछस् त डराउँछस् डराउँछस्।
अहिले त डराउँदिनँ भन्न।
ऊ रोक्यो हिँड्न।
अन्त हिँड्नु त हिँड्नु, तँसँग हिँड्न। मोबाइल ल बहिनी
ल डर भयो जाने कोही
नै उता पुगेपछि जान्छु। पानी नजाने
किन डराएको त?
पानी नभए पनि ढुङ्गा खान त।
यो खोला त ओइ हल्लियो, खोला त सानो छ।
जाऊँ न सन्ध्या, हिँड्न हिँड्न। छु आयो।
रोकिन
हेर कस्तो रहेछ भयो त।
रोकिन, भिडियो बनाउँदैन। यी खोला त सानो हो, गर्मी महिनामा एकदम ठुलो हुन्छ क्या। अहिले त सानो भइसक्यो कटेर हामी चाहिँ यहीँको यहीँ यो डराएर हो कि डराएर।
ड्याडीहरू आउँदैछन्। डराएन।
कटियो त। यताबाट आएको हामी, कटियो। ऊ ड्याडी र अङ्कल उहाँ पुगिसक्नुभयो, दिदी उहाँ पुगिसकी, डराइ डराइ गयो कि म चाहिँ यहीँ छु। यो चाहिँ आदि खोला माथिको दुई घरे पुल पनि कटियो। ल उहाँबाट आयौँ हामी चाहिँ, अब चाहिँ जाने यता। ल हिँड्दैछौँ है, हिँड्दैछौँ, कहिले हो पुग्ने, अझै 1 घन्टा लाग्छ भन्छ हिँडेर, कतिखेर पुग्ने हो। फाइनल्ली ब्याक टु होम भयो है, अब चाहिँ सिधै घर जाने हो।
गाडी हाल।
रामकोस आइपुग्यौँ है हामी चाहिँ, रामकोस आइपुग्यौँ हामी। अब गाडी चढ्ने हो,
टिप्पर हो यो, टिप्पर। टिप्पर आयो यो पछि।
गाडी चढ्ने ठाउँमा आइपुग्यौँ, रामकोस भन्ने ठाउँमा। ऊ पछाडि नै टिप्पर हो क्या। हामी चाहिँ पोखरा आइपुग्यौँ,
के भन्यो भने
चढ्न लाग्यौँ है हामीले नारायणघाटको। कहाँ हो बस्ने, बिचमा?
कता यता साइडमा होइन हामी बस्नु जाँदा यहाँ बसी जाँदा तपाईँले यता हो के बस्ने?
त्यसमा
के भयो र किन झर्ने हो र?
चढेसी झर्ने त होइन, अब यसले ढिलो गर्छ भन्ने कुरो।
पोखराबाट नारायणघाटको बस चढ्यौँ। अब कतिखेर हिँड्छ, खाली छ बस त, अब कतिखेर हिँड्छ।
भरिन्छ एकैछिनमा
भर्खरै भर्खरै स्याङ्जाको गाडीबाट पोखरा झऱ्यौँ। अब पोखराबाट नारायणघाट कतिखेर जाने हो, घर पुग्न, घर जान हतार भइसक्यो होइन।
10 दिनपछि।
ल।
कोसेली देखाउन लागेको छु मैले चाहिँ। यो चाहिँ गेडागुडी हो, यो तोरी, यो गाउँको अदुवा, यो फर्सी, त्यहाँ चाहिँ लप्सीको अचार छ, यो मासको दाल, यहाँ घिउ भयो, यो चुक, यहाँ चाहिँ टिमुर र खुर्सानी, टिमुर घरकै टिमुर, यो चाहिँ चामल। यही हो हाम्रो गाउँको कोसेली।